हुन नसक्ने काम अहिले धनुषा क्षेत्र नम्बर 2 मा केन्द्र सरकारबाट भएको धेरै उपलब्धिहरू छ, धेरै विकास निर्माणका कामहरू छन्। यहाँबाट जनकपुरबाट सधारा जानको लागि 4 घण्टा लाग्थ्यो, यहाँबाट सिंहदरबार जानको लागि 4 घण्टा लाग्थ्यो। यो 5 वर्षको उपलब्धि हो। अब
धर्मकृष्ण झा।
धन्यवाद। तपाईलाई थाहा छ यो दुईटा सडक, खास गरी हुलाकी र शहीद पथ, त्यो 69 सालमा 69मा चाहिँ म सुरुवात र अनगोइङ प्रोजेक्टको रूपमा चाहिँ गर्दै आएको। 2 वर्षमा हुने काम अहिले मान्छेहरू 7 वर्ष 8 वर्ष बितिसक्दा पनि हुन सकेका छैन, कम्प्लिट हुन सकेका छैन।
रामचन्द्र झाजी कसको कारणले हुन सकेन?
कसको काम जो
दोषीको हुलाकी मार्ग बनेन।
मेरो कुरा सुन्नुहोस्, हुलाकी मार्ग बनेन त्यसको जिम्मेवार जो प्रतिनिधित्व गरिरहेको छ उहाँ जिम्मेवार हुनुहुन्छ। किन चाहिँ समयमा बन्न सकेन, किन गुणस्तरीयता कायम हुन सकेन, त्यो त अब जनप्रतिनिधिको काम हो। र लोकतन्त्रमा जो जनप्रतिनिधि जित्छ सरकार उसको कुरा सुन्छ, प्रशासन उसको कुरा सुन्छ। हामीले त्यति बेला सुरु गरायौँ, हामी कमलाको पुल सुरु गरायौँ, मेरै कार्यकालमा त्यो शिलान्यास भयो। अहिलेसम्म काम हुन सकेका छैन। अहिलेसम्म काम मात्रै होइन, गुणस्तर यस्तो भयो कि पिलरै धक्यो। मैले त्यति बेलै चाहिँ शिलान्यासको बेलामा कुरा उठाएको थिएँ, यो डिजाइन जे तपाईँ चाहिँ बनाइराख्नु भएको छ यो डिजाइन टिक्दैन, यो डिजाइन फेर्नु। म चुनाव हारेँ,
दोषीको दोषी
दोषी त जो हल्ला गर्छ
पुलमा भ्रष्टाचारी गरेको मान्छेलाई सजाय फाँसी दे यही ठाउँमा।
दोषी जसले मतलब डिजाइन राम्रो बनाउन सकेन, डिजाइन गराउन सकेन, ऊ दोषी हो।
एक दिनमा उद्घाटन पनि भएन अनि पुल भाँसियो।
दोषी को? म त बजेट इनिसिएट गराएर काम गराएँ, अनि दोषी त मतलब जो त्यसपछिको प्रतिनिधित्व गरे ऊ दोषी हो, किन गराउन सकेन?
तपाईँले पनि त त्यतिखेर किन काम लगाउन सक्नु भएन? किन काम लगाउन सक्नु भएन?
काम लोकतन्त्रमा जुन अवधिसम्म जो प्रतिनिधित्व गर्छ त्यो अवधिसम्म त्यो जिम्मेवार हुन्छ।
डिजाइन गराउने बेलामा कमिसन लिनु भएको थियो।
त्यसपछि चाहिँ यस्तै हल्ला गर्ने म चाहिँ।
होइन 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 होइन।
जनताको जवाब बनाउन चाहनु तपाईँ, जनताको जवाब चाहियो।
आएका छौँ। जो मान्छे धनुषा जिल्लामा टुरिज्म निर्माण जति पुलहरू छ मेरो 51देखि 56को कार्यकालको उपलब्धिहरू 51देखि 56का र यो सहयोग पक्षमा सबै 64देखि 69 काम अगाडि बढ्दै जाँदा काम सम्पन्न हुन सकेन।
प्रधान साइड साइड जानु पर्छ।
त्यो ढिलाइ त प्रशासनको हो, सरकारको हो, प्रत्येक पक्षको प्रतिनिधित्वको हो। तर हामीले एकदम आफ्नो समयमा गर्वसाथ म भन्न सक्छु कि आफ्नो समयमा हामीले चाहिँ विकासका राम्रा योजनाहरू कामहरू अगाडि बढायौँ र अगाडि बढ्न सकेन, काम ढिलढाल भयो। त्यसको कानुन पनि जिम्मेवार हो, देशको कानुन पनि जिम्मेवार हो। कानुन कडा छैन। सार्वजनिक खरिद ऐनमा यस्ता ल्याप्सेसहरू छन् जसले चाहिँ काम गराउन नियमन गर्न त्यो सार्वजनिक खरिद ऐनलाई संशोधन गर्नुपर्ने, अख्तियारको जुन काम छ त्यो अख्तियार एकदम पङ्गु जस्तो भएको छ। अख्तियार मन्त्री परिषदले गरेका निर्णयको, नीतिगत निर्णयको बताउ उसले हातै हाल्न सक्दैन। संविधानमा अख्तियारको दायरा सीमित पारिएको छ, अनुचित कामलाई ऊ हेर्न सक्दैन। त्यसो भए के गर्छ? सानोतिनो कर्मचारीलाई मात्रै कारवाही गर्ने विकास हुन्छ? कसरी विकास हुन सक्छ?
अब क्षेत्र नम्बर 2 को कुरा गर्न चाहन्छु होइन। प्रतिस्पर्धा तपाईँहरूको को कोसँग छ? आज किनभने तपाईँ गठबन्धन हुन्छ, तर किन तपाईँ स्वस्थ प्रतिस्पर्धा आउनु रामचन्द्र झाजी?
गठबन्धनको जरुरी मलाई थिएन, म
तपाईँलाई छैन।
जरुरी छैन। गठबन्धनको जरुरी उसलाई होला जसलाई कसैमाथि आश्रित छ। म मेरो आफ्नो व्यक्तित्व छ, मेरो आफ्नो योगदान क्षेत्रमा हुँदै आएको छ। मलाई जनता मतलब चिन्छन् त्यो क्षेत्रका, त्यही भएर गठबन्धन भन्दा पनि मेरो आफ्नो व्यक्तित्वको मतलब आधारमा म चुनाव लडिरहेको छु र यस हिसाबले मलाई चाहिँ गठबन्धनको जरुरी भन्दा पनि फ्रेन्डली फाइट, सबै मित्रतापूर्ण
त्यसै 5 दलीय गठबन्धन आवश्यक छैन क्षेत्र नम्बर 2 मा।
हामी दुईमा गठबन्धन आवश्यक
तर कङ्ग्रेसले तपाईँको त्यो उम्मेदवार दिएको, तपाईँ त 5 दलीय गठबन्धनको नेता होइन रामचन्द्र झा।
राजनीतिक मुद्दामा मेरो कुरा सुन्नुहोस् न, राजनीतिक मुद्दामा हामी 5 दलीय गठबन्धनका मुद्दामा सहमत छौँ, तर 2 नम्बर क्षेत्रमा हामी मित्रतापूर्ण प्रतिस्पर्धा गर्दैछौँ।
आज किन रामकृष्ण यादव उम्मेदवार प्रतिस्पर्धामा आउने? तपाईँलाई काङ्ग्रेसको आवश्यकता पर्दैन चुनाव जित्न? काङ्ग्रेस सहयोग चाहिँदैन।
काङ्ग्रेसको भोट काङ्ग्रेसले ल्याओस्, एमाले आफ्नो भोट आफ्नो ल्याओस्, जसपाले आफ्नो ल्याओस्। मेरो व्यक्तित्वको आधारमा, मेरो पार्टीगत आधारमा जे भोट प्राप्त हुन्छ म माग्छु। मलाई चाहिँ अर्कोको मतलब भोट अर्कोमाथि डिपेन्ड भएर चुनाव लड्नु।
तर अरू क्षेत्रमा चाहिँ तपाईँहरू गठबन्धनमा जाने, देशभरि तपाईँहरू गठबन्धन रहने, अनि धनुषा 2 मा किन गठबन्धन हुन सकेन त?
अरू
के कारणले?
अरू क्षेत्रको अरू ढङ्गको सामाजिक राजनीतिक वातावरण छ, हाम्रो क्षेत्रको आफ्नै सामाजिक राजनीतिक वातावरण छ। त्यही भएर हामी यहाँ फ्रेन्डली फाइट गर्छौँ, मित्रतापूर्ण सङ्घर्ष गर्छौँ।
तपाईँलाई पनि गठबन्धन चाहिएन, जसपा चाहिएन, एमालेलाई एक दुई
म आफ्नो कर्ममाथि विश्वास गर्छु, म आफ्नो कर्ममाथि विश्वास गर्छु। अहिले धनुषा जिल्लाको विकास हेर्नुहुन्छ भने खास गरिकन 2 नम्बर क्षेत्रको अहिले भर्खरै एक सांसद रणनीति सडकबाट इनारबा बोर्डरदेखि एक अति दुर्गम क्षेत्र लक्कर हुँदै सिंगाही मरान हुँदै जटुलता सिंगा डबल लाइन कालेपत्रमा पास गरेको छु। यो डबल लाइन होइन, टेन्डर लागिसकेको छ, कागजमा सीमितको कुरा छैन। अहिले जुन मन्त्री थियो अनि अरगरियालाई जस पाउँछ चुनावपछि काम स्टार्ट गर्नु, 26 करोड निकासा समेत भइसकेको छ, एग्रिमेन्ट समेत भइसकेको छ। अहिले मेरो निवेदनको आधारमा गोहुवादेखि जटुलता डबल लाइन कालोपत्र बनिरहेको छ, त्यो काम स्टार्ट भइसकेको छ। भन्नुको अर्थ के छ कि विद्युतमा यदि हेर्नुहुन्छ भने मैले जितिसकेपछि 13वटा गाउँमा बिजुली थिएन। केन्द्र सरकारबाट त्यो 13वटा गाउँमा हामी बिजुली पुर्यायौँ। पावर हाउसको कुरा गर्नुहुन्छ भने एउटा धनकेबरमा थियो र एउटा लाहाङमा थियो। अहिले मेरो क्षेत्रको बालगङ्गा चौकमा यो क्षेत्रको बिचमा छ पावर हाउस बन्दैछ। यो कुराहरू सुधार गर्नु। जहाँसम्म शिक्षाको कुरा छ भने अहिले पनि 325 बच्चालाई म फुल स्कलरसिपमा पढाउँदैछु। शिक्षामा पनि सुधार भएको छ। खास गरिकन म के भन्न चाहन्छु भने मेरो क्षेत्रको जनता जनार्दन हुनुहुन्छ, कसैसँग पनि कुनै योजनाको यदि कमिसन खाएको छु भने खुलायाममा भन्न चाहन्छु, आरोप प्रमाण जसपामा थिएँ, म जसपामा थिएँ, कुरा बोल्न दिनु, कुरा बोल्न दिनु। म जसपामा थिएँ, जसपामा जितेर गइसकेपछि, जसपामा जितेर गइसकेपछि
बोल्नुहोस्,
म जसपाबाट चुनावमा जितेको थिएँ। मित्रहरू सुन्नुहोस्, म जसपाबाट चुनाव जितेर गएको थिएँ र त्यहाँ समानुपातिक बेचियो। किन बेचियो भने समानुपातिक मधेसको नाउँमा हामी भोट दिएका थियौँ, तर लीला सिटौला पार्टीको मान्छे थिएन। लीला सिटौलालाई समानुपातिक बनाइयो। राजेन्द्र श्रेष्ठको क्षेत्रमा 18वटा भोट आएको थियो, मधेसको भोटमा 18वटा भोट लिनेलाई चाहिँ समानुपातिक दियो। रेणुका गुरुङ अरू पार्टीमा उनीहरूको उम्मेदवार थियो, तर यो पार्टीमा उम्मेदवार बनाइयो। भन्नुको अर्थ के छ कि जसपामा हुँदा समानुपातिक बेचिने, मन्त्री बेचिने, कमिसन बिना 20-30% देखि तल कमिसनमा कामै नहुने। अनि त्यो कारणले गर्दा बेइमानसँग उमाशंकर अरगरिया टिक्न सक्दैन भनेको।
भन्नुहोस्। रामचन्द्र झाजीहरूले गम्भीर आरोप आयो, काम हुन सकेन, विकास हुन सकेन।
ठिक छ, सुन्नु, म 51देखि 6 लौट मतलब प्रतिनिधित्व गरेका थिएँ।
जम्मा एक लट मात्र 51 56।
सुन्नु न पहिले, अनि त्यसपछि 69सम्म दुई लौट मैले प्रतिनिधित्व गरेँ। मेरो पहिलो कार्यकालमा यता देउरीदेखि पूर्व कुनै पनि पुल थिएन र मतलब करिब करिब 8 महिना 10 महिनासम्म त्यो यातायात पूर्वतिरको बाधित हुन्थ्यो। सबै मेरो 4 वर्षको 5 वर्षको कार्यकालमा पुलहरू पूर्वतिरका विभिन्न पुलहरू बनेका छन्। सिमरापट्टिदेखि लिएर यता मतलब कुरेसरदेखि लिएर विभिन्न पुलहरू त्यही कार्यकालको मतलब उपलब्धि हो। त्यसपछि कमलाको बाढीबाट हामी एकदम पीडित हुँदै आएका थियौँ। कमलाको तटबन्ध 44 किलोमिटर भारतको सहयोगमा बनेको त्यो मेरो पहल छ। त्यसपछि चाहिँ पछिल्लो कार्यकालमा मैले कमलाको पुलको शिलान्यास गर्न लगाएँ। त्यसपछि दुर्भाग्यवश म पराजित भएँ। त्यसपछि जो जो अब यहाँ के छ भने ठेकेदारहरू राजनीतिक पार्टीसँग सम्बन्धित हुन्छ, राजनीतिक पार्टीमा घुसपैठ गर्छ। पप्पू कन्स्ट्रक्सनले ठेक्का लियो, यस्तो गुणस्तर कमजोर गुणस्तर गर्यो कि जो मतलब जसपाकै त्यो नेता थियो, पप्पू कन्स्ट्रक्सन जसपाकै नेता थियो हरिनारायण रौनियार, उसले गुणस्तर कमजोर गर्यो, जसले गर्दा चाहिँ पुल खस्यो। जुन दिन यता सुन्नु, जुन दिन शिलान्यास हुँदै थियो मैले डिजाइनको बारेमा भने कि तपाईँ के डिजाइन आज बताइराख्नु भएको छ, यो डिजाइनमा पुल बनाउनु भयो भने पुल बन्छ र बगिहाल्छ, टिक्दैन। किन? उता बन्दीपुर यहाँभन्दा 30 किलोमिटर उत्तर छ, त्यहाँको पुलको लम्बाइ 760 मिटर छ र यहाँ चाहिँ त्यसपछि 5वटा नदी मिसिएको छ। त्यो 5वटा नदी मिसिसकेपछि
5 वर्ष कसरी विकास गर्नुहुन्छ? देउरी र प्रवाहको देउरी र पोडेश्वर बिचको पुल अहिलेसम्म बनेको छैन।
5वटा नदी मिसिसकेपछि पानीको जलग्रहण क्षमता टेपर हुन्छ, तर पुलको लम्बाइ पनि 440 मिटर हो। मैले यसलाई संशोधन गर्नु। दोस्रो कुरो, वेल फाउन्डेसन हुनुपर्ने, कुवा जस्तो फाउन्डेसन हुनुपर्ने, त्यसको सट्टामा मतलब पाइप फाउन्डेसन बनाइदियो। त्यो गहराई 30 मिटर हुनुपर्ने, त्यसको सट्टा 14 मिटर बनाइदियो। पुल टिकेन। पुल उहाँहरू उद्घाटनको प्रारम्भ गर्दै हुनुहुन्थ्यो, उहाँलाई मैले देखाएको थिएँ, मन्त्री भएर त्यहाँ आउनु भएको थियो, अनि भिडियोमा मतलब देखाउँदै हुनुहुन्थ्यो कि यो बन्यो, तर चाहिँ त्यसको दोस्रो कि तेस्रो दिनमै चाहिँ पुल भाँच्यो, खस्यो। अब मानिलिनुहोस् को जिम्मेवार हो?
को जिम्मेवार हो त भन्नु
तपाईँहरू कृपया धारण गरेर सुन्नुहोस् न, जिम्मेवार को हो?
एकछिन धैर्य गर्नुहोस्।
जसले डिजाइन संशोधन गराउन सकेन। म त चुनाव हारे, त्यसपछि चुनाव जितेकाहरूको डिजाइन संशोधन गर्ने जवाबदेही थियो। किन डिजाइन संशोधन गराउन सकेन? मैले विरोध गरेँ, विरोध प्रदर्शन गरेँ, यता मतलब र्याली गरेर उनीहरूलाई मतलब ज्ञापन सबै हिसाबले विरोध गरे, तर उनीहरू सुनेन। लोकतन्त्रमा जितेको प्रतिनिधिको बल हुन्छ, हारेको प्रतिनिधिको बल हुँदैन। त्यही भएर प्रशासन पनि हारेको प्रतिनिधिको सुन्दैन, सुनेन कुरा। अब यसमा मानिदिनुहोस्, मेरो भूमिका पुरै मतलब दबावमूलक भूमिका थियो, तर निर्णायक थिएन मेरो भूमिका, जसले गर्दा पुल बन्न सकेन। आज मेरो कारणले गर्दा त्यो शिलान्यास भएको थियो, तर चाहिँ म नरहँदाखेरि 8 वर्षदेखि शून्यमा गयो।
सबभन्दा पहिला कमलाको पुलको कुरा गर्छु म। जितिसकेपछि 14 वर्ष पहिला त्यो शिलान्यास भएको थियो। 14 वर्षसम्म
होइन, त्यो गल्ती कुरा नभन्नु। 14 वर्ष पहिले शिलान्यास होइन, 69मा शिलान्यास।
69 भने 69मा तपाईँ हुनुहुन्थ्यो।
69मा म त मेरो कार्यकाल सकिसकेको थियो। 69मा मेरो कार्यकाल सक्यो, सक्ना साथ त्यसपछि दिनेश परसैला जित्नुभयो, त्यसपछि तपाईँ जित्नुभयो।
त्यसपछि को को बन्नुभयो? अनि त्यसपछि जब म जितिसकेपछि फाउन्डेसनको तलको पिलरको काम भएको थियो, तर म जसपाको प्रमुख सचेतक थिएँ। उहाँले भन्नुभएको थियो साँच्चै कुरा हो, त्यही पार्टीको सांसद ठेकेदार थियो पप्पु कन्स्ट्रक्सन, तर उहाँलाई निलम्बन गराउने उमाशंकर अरगरिया, माग गर्ने सांसद थियो। तर म भन्दैछु, सरकारसँग
म के भन्छु भने निलम्बन गराउनु भयो, निलम्बन भयो, कानुन अनुसार निलम्बन पुल बनेन।
होइन, तपाईँको बिचमा म कुरा गरेको छैन, मेरोमा पनि बोल्न दिनु। त्यसपछि म सामान्य प्रधानमन्त्रीले गएर भेटेँ, मन्त्रीजीलाई गएर भेटेँ, अनि त्यो ठेकेदारलाई साइड गरेर त्यसैको पार्टनरलाई फेरि जिम्मा लगाइयो। जिम्मा लगाइसकेपछि त्यही पिलर फेरि थप गरायो, तर पुरानो बनेको पिलर बाढी आउँदा धस्यो। त्यसमा उमाशंकर अरगरियाको दोष छ?
दोष त जनप्रतिनिधिको हो, जसले डिजाइन परिवर्तन गराउन सकेन। जो जित्या थियो
जसले काम सुरु गराउन रोकाउन सकेन त्यसको गल्ती हो।
पर्थ्यो नि।
जसले काम रोकाउन सकेन, काम रोकाउन सकेन त्यसको गल्ती हो।
डिजाइन परिवर्तन मूल विषय हो। मूल विषय हो डिजाइन परिवर्तन गराउन नसक्नु, गुणस्तरीयता कायम गराउन नसक्नु मूल विषय हो। डिजाइन परिवर्तन गराउन नसक्नु, गुणस्तरीयता कायम गराउन नसक्नु, त्यसमा त्यति बेलाका सांसदहरूको भूमिका हुनुपर्थ्यो।
मलाई भनेको थियो कि गङ्गाराम यादव आउँछ अनि नेपाली काङ्ग्रेसको उम्मेदवार आउँछ,
हामीले देखेका छैनौँ। एउटा पनि पुल बनेको हामीले, तर पुल बनेको मूलत मतलब 51 देखि 56 को कार्यकालको उपलब्धि हो। सडकहरू पनि 1400 किलोमिटर त्यो त्यति बेलाको उपलब्धि हो, त्यति बेलाको उपलब्धि हो।
तर किन विकास भएन त त्यहाँ? क्षेत्रफल दुईमा किन पूर्वाधारको विकास भएन? किन स्वास्थ्य शिक्षा विकास भएन?
एक दलको विकास एक दलको भनेर हुँदैन। मेरो कार्यकालको विकास के के हो? 44 किलोमिटर तटबन्धमा कसको योगदान छ? 44 किलोमिटर कमला तटबन्धमा कसको?
भारत सरकारको इन्डिया बगिरहेको थियो, त्यो बाँध बनाइयो।
भारत सरकार गरिदियो एग्रिमेन्ट
जब डुबिरहेको थियो त्यति बेलामा मधुबनीसम्म डुबिरहेको थियो, त्यो जोगाउनको लागि पनि भारत सरकारले हामीलाई एउटा मित्रवत सहयोग गरिराखेको छ। यतातिर त्यो सहयोग
पहल गरेर भएको हो, त्यो पहल गरेर भएको हो, त्यो यसै आकाशबाट खसेर भएको हो।
म त त्यहीको त्यही
बाढीको कारणले म स्पष्ट छु, जब बाढीको कारणले गर्दा जब इन्डियातिर क्षति हुन लागिसकेपछि अब नदीलाई नियन्त्रण गरेर अगाडि बढाउनु पर्छ भनेर भारत सरकारले एउटा हाम्रो मित्र हो, रोजीरोटीको सम्बन्ध हो भनेर आएर बनाएर दिएको हो।
सुन्नु, 51मा मनमोहन अधिकारी प्रधानमन्त्री र भारत जाँदा प्रधानमन्त्री भएर त्यति बेला एग्रिमेन्ट 7वटा नदीको तटबन्ध भएको थियो।
उहाँ पनि नेकपा एमालेको थियो।
एमालेको हुनुहुन्थ्यो त एमालेमा तपाईँको कति योगदान छ त्यो त थाहा छँदैछ नि।
होइन, नेकपा एमालेको चुनाव चिन्ह सुरत छ। अहिले दल परिवर्तन छ। दल
सुरत चुनाव चिन्ह होस् चाहे जे होस्, तपाईँ एमालेको सङ्गठन निर्माणमा कति रगत बगाउनु भयो, कति पसिना बगाउनु भयो, कति रगत कति पसिना।
अब नायिका विजयको कुरा
कति रगत बगेको छ, पसिना बगेको। एमालेको सङ्गठन निर्माणमा तपाईँको पसिना बगेको छ।
होइन, सङ्गठन एउटा बेग्लै कुरा हो। आखिर मेरो सङ्गठन टुटेर ठुलो बनाएको छ।
होइन, त्यति
हुँदैछ अहिले एमालेमै हुँदैछ।
एमाले एमालेलाई ध्वस्त पारिँदैछ, एमालेलाई ध्वस्त पारिँदैछ।
मेरो सङ्गठन यदि उहाँलाई स्वागत छ। आइसियो, किनभने उहाँ गार्जियन पनि हो मेरो। उहाँलाई म गार्जियन बुझ्दछु, किनभने एजले पनि उहाँ मेरो अभिभावक हुनुहुन्छ, एजले पनि अभिभावक हुनुहुन्छ। उहाँ एमालेमा मेरो नेतै बन्न आओस्, म स्वीकार गर्छु उहाँलाई। तर एमालेको
जेसुकै भए पनि तपाईँको
दाइ अलि तपाईँ पनि अलि सर्दिनु न म।
योगदान विकासमा कति छ?
अब ठ्याक्कै भन्नु जाँदै जाँदै म एउटा कुरा भन्न चाहन्छु, तपाईँको चुनाव जित्ने आधार छ?
सबभन्दा पहिला मेरो आधार इमान्दारीको हो, भ्रष्टाचार विरुद्धको आन्दोलनको हो। मेरो आधार विकास र प्रगतिको हो।
अनि तपाईँको
मेरो भनाइ के छ भने मुखले भनेर सुन्नु, मुखले भनेर भ्रष्टाचार रोकिँदैन। भ्रष्टाचारको मूल कारण हो सार्वजनिक खरिद ऐनमा जबसम्म संशोधन हुँदैन तबसम्म भ्रष्टाचार रोकिँदैन। त्यसबारेमा
म जित्नुभन्दा पहिला संसदीय बजेटको 5वटा इँटा कहीँ पनि फेला परेको छैन क्षेत्रमा। तर मैले 3 साल चाहिँ संसदीय कोष पाएको छु, जसमा 1 सालको फ्रिज गर्यो। म जितिसकेपछि एउटा गार्जियन बनेर उहाँलाई पनि र रामकृष्णज्यूलाई पनि म सोधेँ कसरी अब विकास गर्नुपर्छ, तपाईँहरू अभिभावक हुनुहुन्छ, तपाईँहरू पूर्व मान्य हुनुहुन्छ। उहाँले आधार दिनुभयो मलाई, अरगरियाजी तपाईँ ठोस काम गर्नुहोस्, माटीको काम नगर्नुहोस्। अनि मेरो बजेटको 1 रुपियाँको पनि म माटोको काम गरेको छैन।
तपाईँ मेरो कार्यकालमा संसदीय बजेट 5 लाख र 10 लाख मात्रै थियो। मेरो कार्यकालमा 5 लाख र 10 लाख मात्रै संसदीय बजेट दुवै समयमा थियो। त्यो समयमा मतलब जे जति बजेटको काम हुन सक्थ्यो त्यो गराए। त्यो माटोको काम नगरिकन हुँदैन पनि। त्यो कमलाबाट प्रभावित एरिया हो। हरेक ठाउँ ठाउँ माटो बगाइदिएर गाउँमा त पुरै खाल्डो थियो।
तपाईँको चुनाव जित्ने आधार छ? चुनाव जित्ने आधार छ तपाईँको?
अलि साइड हुनु तपाईँ पनि।
आधार छ।
के के छ?
मैले विगतमा 51
अरूलाई साइड गर्नुहुन्छ, आफै फेरि।
यातायात त्यो मेरो कार्यकालको हो, उहाँको कार्यकालको होइन।
तपाईँ यताउता गर्नुहुन्छ। हाम्रो कामै यही हो, यताउता। त त्यही भएर मलाई पनि गर्न दिनुहोस्।
कुनै महत्त्वपूर्ण काम होला कि सडक बनाउने
Thank you so much. यहाँहरू दुवैलाई धेरै धेरै धन्यवाद दिँदै यो
6